माथि हाल्नुपर्ने।
दिदीको भोलि साट्नु होला। भोलि साट्नु ल।
यत्रो मोटो मान्छेलाई पाइँदैन चाहिँ यत्रो।
नम्बर हेरेर मैले
हरियो चाहिँ ठुलो रहेछ, कालो चाहिँ सानो सानो।
उषाको पनि।
अब बाजेले लगाइदिनु चाहिँ होला नि। कि कसो?
Happy birthday to you, मेरो नातिनी ठुलो ठुलो रोपेको जागिर खाओस्, ठुलो ठुलो मान्छे होस् है। Happy birthday to you, दिदी। सुरुवाल चाहिँ सानो। ठुलो ठुलो हुनु मेरो नाति।
स्याउ चाहिँ काट्नु पर्यो। पुग्दैन होला यतै त।
अझैको पालो।
अझै म अब हात दिएर त आउनु होला नि, पर्दैन।
दिपिकाले केक पनि खाँदैन, अझलाई चाहिँ खाँदैन हुन्थ्यो।
केक खाँदैन भन्थ्यो नि।
होइन, उसलाई लगाइदिनु अझै।
दिदी बहिनी छँदैछ क्या?
ठुल्ठुलो जागिरे भएर बदुवालाई रक्सी खाने। गाजलले कस्तो भएछ।
Happy birthday, happy birthday, happy birthday to you.
पैसा चाहिँ यसमा राख्नु हुने होइन?
मैले त त्यहाँकै
मैले ल्याएँ फेरि बर्थडेमाथि चाहिँ यस्तो भन्नु। 100 चाहिँ टक्कै दिएको छु ल।
दिदीलाई चाहिँ भोलि साट्नु जाउँ।
अब हाम्रो पालो होला नि।
भरे ल्याउनु भनेर।
ए, कान्छी छोरी। मेरो नातिनी डक्टर बनेर ठुल्ठुलो मान्छे हुनु, धतुरी बोजू भए पनि माया गर्नु ल।
लाइभ भइरहेछ नि फेरि।
अनि के भने सानो भने भोलि साट्लाई नि।
हामी चाहिँ यस्तो त्यो फोटो खिच्दाखेरि त्यो मान्छे त्यो सिधा
ज्ञानी हुनु, राम्रो पढ्ने होइन?
कसको राम्रो आउँछ त्यस्तै पढ्नु, ज्ञानी हुनु, मम्मी बाबालाई मुख नलाग्नु भन्नु न। मैले त मुख
कस्तो राम्रो
To you. Happy birthday, happy birthday, happy birthday to you.
मोटीलाई चाहिँ अर्को पालि चाहिँ सेकेन्ड होस् भनेको। पैसा
सेकेन्ड होइन, यिनीहरू त होल फर्स्ट भइरहेको छ नि हुन चाहिँ। तर त्यो फर्स्ट
उयो दिदी, यो नहल्ला। बत्ती, बत्ती
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
लु कान्छी छोरी, यता आउनुहोस् त। मेरो कान्छी छोरी ज्ञानी हुनु है, मम्मी बाबालाई मुख नलाग्नु, पढाइमा फर्स्ट हुनु है। अरू के के छ हाम्रो बहिनीको बानी? जहिले रुन्छ, नरुनु।
रुनु छोड्नु। अब त ठुलो भयो।
ज्ञानी मेरो नातिनी के भन्छ र?
अब पढेपछि काम त जे जे पाउँछ गरौँला, होइन नातिनी हो?
मम्मी बाबाले फेरि गिफ्ट पनि ल्याएन लु।
के पनि नल्याएको। के के मनपर्छ त्यही ठिक हुन्छ है।
मैले त ल्याएको थिएँ, यसले लगाइहेर्यो नि।
अझैले साटो है, गिफ्ट चाहिँ ल्याएको छु।
ल सर। को जान्छ टिप्न? पाजु?
बाबा मम्मीले अघि नै भनिहाल्नु भयो, होइन?
आशीर्वाद सबैले मनमै छन्।
धेरै नरुनु। अबदेखि ठुलो भइयो, ज्ञानी हुनु, धेरै राम्रो पढ्नु, अनि बाबा मम्मीलाई पाल्नु।
पाल्नु। अब बुवा आमाले दुःख गरेको सम्पत्ति मेरो नातिनीले
ज्ञानी हुने, ठुलो मान्छे हुने, होइन? ठुलो मान्छे हुने, असल मान्छे बन्ने है। बाबा मम्मीलाई मुख नलाग्ने, बाबा मम्मीले भनेको मान्ने है। धेरै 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 पढ्ने।
सेम सेम होइन? यता पनि आशीर्वाद छ।
फल्नाको छोराछोरी यस्तो भएछ भनेको सुन्नु परोस् है ल।
भिडियो भएर हुन्छ म त ल।
ढोक्नुपर्छ है घोप्टी पऱ्यो। हाम्रो नेवारको त घोप्टी परेको ढोक्नु पनि आँसु हो त।
ल, एकजना बस्ने हुन्छ, दुईजना बस्ने र।
सुरुको चाहिँ भिडियो रेकर्ड भएन।
ल अब मामाको तर्फबाट।
मामा है, मामा।
मामा है।
मामा, आमा मुनिको मामा भन्छ नि होइन?
आमा पछिको मामा।
नारायण पालको हातले ला उसको रहेछ, भिडियोमा पो रहेछ।
दुईचोटि मात्रै लाउनु।
यो त टिकाको चाहिँ
फुलै छैन है।
मैले एकछिन खच्च खिचिदिन्छु ल। यता हेर त एकछिन, अलि सिधा यहाँ बुझ्नु अलि।
ए हामी पनि लगाइदिउँ न यार।
लगाइदिइहाल न।
सिधै हाल्नु न। लु ज्ञानी बन्नु, अब आशिष त दिनु पर्ला नि। छुच्ची नहुनु,
रोग भेद नलागोस्, सबभन्दा ठुलो कुरा त्यही नै हो।
आँखा नबटार्नु,
अङ्कललाई
नकुट्नु,
भोक लागेको बेला खानापिना दिनु,
मेरो त कता छ, अङ्कलसँग पनि बोल्नु, छुच्ची नहुनु।
बोल्नु,
म त बुढानी भइसक्यो नि।
बुनुको यो त डल्लाई पो लाएर राखेर छु क्या। टोपी त नल्याइदिएको म हुँदैन
ठुलो भन।
टोपी यस्तो थियो, हुन्थ्यो नि त।
भात चाहिँ हाल्दो रहेछ, पोहोरको न यहाँ तिनीहरूले गएको नल्याइदिएको यसमा।
लु
अब सक्यो भने त हाम्रो कार्यक्रम।
फोटो हाल्दा भइहाल्यो नि ल।
बस्नु त बस्नु
बस्नु
चारजना खिच्यो।
म मेरोबाट खिचिदिन्छु, पछि।
यसमा दामी हो क्या, यसमै आउँछ आइफोन आइफोन हो क्या, मिलाएर खिच न यसमा दामी। म चाहिँ कहाँ जान्छु कुनामा?
कसकोमा हेर्नु पर्यो मैले?
जता जता हेर्नु।
अहिले त भिडियो जता
है नानी।
के हो त्यसो? यो त बाल्नु
नौ म भर्खर।
9 वर्ष पुरा।
हो क्या?
आठ पुरा।
आठ चाहिँ पुरा भएको।
ए
अप्ठ्यारो भयो अब यसरी।
कसको राम्रो।
बाबाले
मेरो त भिडियो।
कसकोमा राम्रो आउँछ त्यस।
तपाईँको पनि खिचिदिन्छु नि म फेरि खतरा।
अनि म त उता हेरेको थिएँ बाबु।
ए
बहिनीलाई पनि गिफ्ट रहेछ नि त नि।
ल नकुट मलाई
दिदीले बहिनीलाई आशीर्वाद।
सरी।
अलि भन्नु पर्यो नि।
खतरा निकालिदिनु पर्यो, म चाहिँ हट्नु पर्यो।
अलि भन्नु पर्यो।
अलि उता जा बहिनी, आसु अलिकति उताबाट
होइन, फ्ल्यास
अलि उतापट्टि जाउँ न।
हो त्यसो हो, त्यसो लगाऊ त।
यस्तो
यस्तो ल्याइदियो भने त 5000 नातिलाई पाउँछ त। अब एक दुई वर्ष मात्रै होला यिनीहरूको नगर त्यहाँ जान्छ।
जान्छ।
भाइ ल।
नभए बच्चाहरू गर्ने अनि के गर्नु गर्नु।
हो नि, हो नि।
अहिले दिएको छैन त।
केटाकेटीलाई गिफ्टकै हतार छ।
लु बस्नु।
खिच्दै
पटक्कै गर्छ त।
मैले दिएको हो नि त्यो।
सबै हल्लिएको छ त।
नलुकिँदा चाहिँ राम्रो।
बस्नुहोस् न, हाल्नुहोस्।
गइहाल्नु।
ए ल, यो त धेरै सानो सानो।
बाबा चाहिँ छोरी जन्माएर पनि पुरै थाकेर बसिरहेको। एक्लै।
मान्छे भन्दा
पुसमा बहिनी पो अगाडि, माघमा दिदी पछाडि।
केक चाहिँ लिएर आएर सबै हल्लिएछ।
लु बस्नुहोस् न।